म भुइँ मान्छे, नाम राकेश शर्मा, यही मिरिक अन्तर्गत तिलिम चियाबारीमा जन्म लिएको। मैले शिक्षा लिँदाखेरि मलाई मेरो गुरुबाउ गुरुआमाले, जब मैले मेरो स्नातकको आफ्नो शिक्षा लिँदै थिएँ, त्यस क्रममा मलाई बताउनु भयो कि हामी मानवले आफ्नो सुविधाको निम्ति जब हामी केही कुराको इनोभेसन गर्छौँ अथवा इन्भेन्सन गर्छौँ, तब त्यो कुराको सठिक रूपले हामी जब त्यसलाई म्यानेज गर्न जान्दैनौँ, तब त्यो विष कसरी हुन्छ र त्यो विषको समाधान हामीले कसरी गर्नुपर्छ भनेर मलाई शिक्षा दिँदाखेरि मैले वेस्ट म्यानेजमेन्ट अथवा सस्टेनेबिलिटी जस्ता शब्दहरू मैले सुन्न पाएँ, सिक्न पाएँ। र एउटा मानव भएर जब हामी जन्म लिन्छौँ, तब त्यो मानवको कर्तव्य त्यो हुन्छ कि आफूले सिकेको कुरा आफ्नो गाउँमा ल्याएर, त्यो बीज ल्याएर हामीले रोप्नुपर्छ, ताकि भोलिको दिनमा त्यो बीजले केही एउटा राम्रो फल दिन्छ। त्यही स्वरूप मैले जे सिकेँ, महिलाबाट केही बनिनु सक्छ भन्ने जुन चाहिँ मैले ज्ञान पाएँ, त्यो ज्ञानको बीज स्वरूप मैले ल्याएर त्यसलाई यस मिरिकको प्राङ्गणमा 22 जुलाई 2019को दिनमा रोपेँ। रोप्दाखेरि हामी सात आठजना थियौँ र मैले जब म यो संस्थाको एउटा सक्रिय सदस्य थिएँ, जब अध्यक्षसम्म थिएँ, त्यतिखेर मैले बारम्बार भन्ने गर्थेँ कि म सोसियल वर्क चाहिँ मेरो नाभि चोलामा हालेर निस्केको हो भनेर। कारणवश मेरो पनि अब कतिवटा बाध्यता भयो, मैले पनि मलाई अगाडि मेरो शिक्षा बढाएर लिएर जानु मन पऱ्यो। त्यस हिसाबले अहिले म फुल फ्लेजेड रूपले यो संस्थालाई समय दिन सकेको छुइनँ। तर यो संस्थाले गरेको कामहरू मैले अहिले जे सक्छु, रिसर्च पेपर हुन्छ कि, इन्टरनेसनल जर्नलहरूमा हुन्छ कि, इन्टरनेसनल कन्फरेन्सहरूमा हुन्छ कि, मिरिकको युवाले विश्वगुरु बन्ने सङ्केत दिँदैछ भनेर मैले विश्वलाई सुनाउँदै आइरहेको छु। त्यस समक्ष पनि मैले अलिकति लेखेर लिएर आएको छु। मैले के रिसर्च गर्दा मैले के पाएँ with related to the waste management, हाम्रो गोर्खाहाट लेट्सगोले जे जे काम गर्दै आएको थियो, त्यो बारे पनि म जानकारी दिन गइरहेको छु। धैर्य धारण गरेर सुनिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। ज्यादा लामो बोल्दिनँ म। 1.5 साल 2 साल बाद मिडिया अगाडि पनि र माइक अगाडि पनि यो मिरिकको प्राङ्गणमा उभिँदैछु। Let's go foundation जब सुरु भयो, म फाउन्डेसनको तर्फबाटै सुरु गर्न चाहन्छु, किनभने आज हामी फाउन्डेसन डेकै यो वार्षिक जन्मदिवसको रूपमा हामी मनाइरहेको छौँ। Let's go foundation एउटा चिया पसलमा सात आठजनाको सल्लाह मुताबिक झिल प्राङ्गणमा थर्मोकलको प्लास्टिक र थर्मोकलको प्लेट देख्दाखेरि चाहिँ हामीले यो टुरिज्म व्यवस्था, यो समुद्र देवी, यो समुद्र धापलाई प्रदूषितबाटै बाँच्दैछौँ र हामी अब युवा, मिरिकको युवा शिवको रूप स्वरूप यो प्लास्टिकको बिजनेसलाई चाहिँ पिउनुपर्छ भनी उत्पन्न भएको संस्था हो let's go foundation. यो सुरुवात हुँदाखेरि हामीले नाम राखेको थिएनौँ, यसको नामकरण भएको थिएन। हामी सिर्फ जिरो वेस्ट मिरिक नामक आन्दोलन लिएर मिरिकको समस्त स्कुलहरूलाई समेटी कार्यक्रम गर्दै अगाडि गयौँ। तर बादमा हामीलाई यो प्रमाण भयो, हामीलाई जनचेतना दिनुभयो। अरुण दा अगाडि हुनुहुन्छ, दिव्य गुरुङ अगाडि हुनुहुन्छ, विवेक दा अगाडि हुनुहुन्छ, उहाँहरू सधैँ हाम्रो निम्ति आइडिया दिनेको स्रोत हुनुहुन्थ्यो। त्यसै गरी युवन गुरुङ दा यहाँ हुनुहुन्छ, बिसन दा त्यतिखेर बाहिर हुनुहुन्थ्यो, मलाई याद छ, तर हाम्रो मिरिक सेरोफेरोको टिम यहीँ हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई मिडियाको माध्यमद्वारा let's go foundation यो संस्थालाई एउटा पहिचान दिने काम गर्नुभएको थियो। हाम्रो यो फाउन्डेसन दिवस हामी जति मनाउँदैछौँ, जति हाम्रो हो, त्यति नै यो फाउन्डेसन दिवस, यो फाउन्डेसन उहाँहरूको पनि हो म भन्न चाहन्छु। त्यसै गरी पहिले सुरुवात गर्दाखेरि हामीले "Be the change you wish to see" भनेर गान्धीको कोटलाई सारांश लिएर सुरु गरेको थियौँ। तर अहिले अध्ययन गर्दै जाँदा म के बुझ्दैछु भन्दाखेरि भगवत गीतामा पनि यो अन्तराल, यो 1.5 साल 2 सालको अन्तरालमा म अलिकति डिस्टर्ब पनि भइपठाएँ कतिवटा कारणवश। त्यतिखेर मैले जब भगवत गीता अध्ययन गर्न लागेँ, त्यहाँनिर लेखेको रहेछ एउटा श्लोक, "संशक्ति कलियुगे" भनेर, सङ्घको शक्ति नै कलियुगमा चाहिँ हामी मानवलाई चाहिँ दह्रो बनाउने, मासिनबाट बचाउने भनेको चाहिँ सङ्घको शक्ति हो। र त्यो सङ्घ शक्ति चाहिँ हामीले 22 जुलाई 2019को दिनमा नै यहाँनिर सुरुवात गरेको थियौँ। र जब 22 जुलाई 2019को दिनमा त्यो "संशक्ति कलियुगे" त्यो श्लोक अहिले हाम्रो त्यो श्लोक चाहिँ फिट हुँदैछ यो फाउन्डेसनको लागि। किनभने जब त्यो श्लोक हामीले अहिले मैले बुझ्नु जाँदा जब फाउन्डेसन सुरु भयो, फाउन्डेसन सुरु भइसकिसके मिरिक, सौदिनी भ्याली, दार्जिलिङ, सिलगढी, नर्थ बङ्गाल युनिभर्सिटीतिर काम गर्दै गयो। त्यस पश्चात हामीले रोपेको बिउ, हामीले बालेको दियोले प्रकाश दिँदै दार्जिलिङ भेगमा लाटपन्चारमा लेट्स गो फाउन्डेसनको एक्सटेन्सन अफिस, सुखियामा let's go फाउन्डेसनको एक्सटेन्सन अफिस, फगडीमा let's go फाउन्डेसनको एक्सटेन्सन अफिस, दार्जिलिङमा let's go फाउन्डेसनको एक्सटेन्सन अफिस। Let's go foundation जुन चाहिँ भिजन हाम्रो थियो, त्यो भिजनले समस्त पहाडलाई नै यो ज्ञान दिँदै थियो। मतलब भारत आजभन्दा कैयौँ साल अगाडि जब विश्वगुरु थियो, त्यसरी नै मिरिकमा जन्मेको यो फाउन्डेसन र मिरिक हाम्रो पहाडको निम्ति विश्वगुरु बनेर अगाडि जाँदैछ। म यो अहिले पनि कठोर साथ भन्न चाहन्छु कि let's go foundation एउटा झिल्का थियो प्लास्टिक मुक्त पहाडको लागि, र यो झिल्का अहिले पनि यो झिल्का, त्यो आगो, त्यो दीप जीवित छ, बलि नै रहेको छ र समस्त पहाडलाई let's go फाउन्डेसनले दिएको ज्ञानले विश्वगुरु मिरिक हो र let's go foundation यो प्लास्टिक मुक्त पहाडको निम्ति एउटा गुरु बनेको छ भन्ने उदाहरण स्वरूप काम भइ नै रहेको छ। र यहाँभित्र भागवतभित्र मैले पढ्दाखेरि अर्को एउटा श्लोकले मलाई एकदमै भित्र मनमा छुयो, त्यो हो धर्म रक्षति रक्षिता। मैले यो फाउन्डेसनको पार्ट हुँदाखेरि मेरो कर्म नै मेरो धर्म हो, प्रकृतिलाई म पुज्छु, प्रकृति मास्नेलाई म मास्ने गरी अगाडि जान्छु भनेर त्यो अठोट, त्यो सोच लिएर म अगाडि आएको हो। आउँदाखेरि अहिले मैले बुझ्दा चाहिँ धर्मको रक्षा गर्छौँ हामीले, मतलब कर्म, जुन चाहिँ कर्म हामीले गर्दैछौँ त्यो कर्मको हामीले रक्षा गर्छौँ भने त्यो कर्मको रक्षा गरेको फलस्वरूप हाम्रो पनि रक्षा हुने रहेछ भन्ने हामीले भागवत गीताबाट पनि हामीले पाउँदैछौँ। त्यहाँभित्र अर्को एउटा पनि छ, त्यो श्लोक मेरो जिब्रोले अलिकति फर्काइदिँदैन, किनभने संस्कृत मेरो कण्ठ होइन, नेपाली हो। म नेपालीमै भन्न चाहन्छु, तर अर्थ मलाई याद छ। यदि कहीँनिर अन्याय हुँदैछ भने कृष्णले भन्नुभएको छ, हेर अर्जुन, काहीँ अन्याय हुँदैछ, सत्यमाथि अन्याय हुँदैछ भने म पुनः जन्म लिएर आउँछु र त्यो अन्यायको नाश गर्नेछु भनेर। हामीले प्रकृतिमाथि अन्याय गर्दैछौँ र कृष्णलाई निम्ताउनु हुँदैन। फेरि द्वापर युगको जस्तो युद्धहरू हुन्छ, हामी नै कृष्ण भएर चाहिँ यो अन्याय हुँदै गरेको अन्यायहरूमाथि चाहिँ हामीले काम गर्नुपर्छ। यो चाहिँ अहिलेसम्मको let's go फाउन्डेसनले गरेको काम र अब मलाई लागेको यो व्यक्तिगत 2 वर्ष जब म साइलेन्ट थिएँ त्यतिखेर मलाई फिल भएको कुराहरू। अब अलिकति हामीले फाउन्डेसनको एक्टिभिटिज गर्दाखेरि म बारम्बार भन्ने गर्थेँ, पछाडि पनि मैले एक दुईवटा मेरो स्पिचहरूमा भनेँ कि डाक्टर मनमोहन सिंहले 1991को पार्लियामेन्ट्री स्पिचमा एउटा कोट दिनुभएको थियो। त्यो कोट के थियो बजेट सेसनको टाइममा भन्दाखेरि चाहिँ, "No power in earth can stop idea which time has arrived" भनेर। मलाई लाग्छ जुन हिसाबले अहिले लेट्स गो फाउन्डेसनले गोर्खा रैथाने हाट, भोकल फर लोकल, प्लास्टिक मुक्त पहाडको कुराहरू अठोट रूपले अगाडि बढ्दैछ र ज्वालाको रूपमा अगाडि आउँदैछ, यो अवश्य नै सुन्दर पहाड, सुन्दर ठाउँको निम्ति एउटा आइडिया हो र यो आइडियालाई कसैले पनि रोक्न सक्दैन। जति नै यो बिचमा फाट आए पनि let's go foundation र let's go फाउन्डेसनको जुन चाहिँ यो भिजन छ, आइडिया छ, त्यो जीवित रहनेछ। र यो थियो let's go foundation सम्बन्धित।